आजभन्दा करोडौं वर्ष पहिले विशाल शरीर भएको यिनीहरू डाइनोसरको नै पृथ्वीमा राज चल्ने गर्दथ्यो। त्यतिखेर पृथ्वीमा ठुलो ठुलो घना जंगल र विशाल शरीर भएको डाइनोसर नै बस्ने गर्दथे। साथीहरू, डाइनोसर आजभन्दा 15 करोड वर्ष पहिले हुने गर्दथे। यस्तो मानिन्छ कि दुनियाँको इतिहासमा यस्तो एक महाप्रलय आएको थियो, त्यसपछि डाइनोसर यस धरतीबाट पुरै तरिकाबाट खत्तम भएर गएका थिए। जब यस धरतीमा डाइनोसरको राज थियो, त्यस समय सानो ठुलो सबै आकारको डाइनोसर यस दुनियाँमा हुने गर्दथे। यिनीहरूमा केही शाकाहारी थिए र केही सानो सानो जनावरको मासु खाएर बाँच्ने गर्दथे। खोजीको समयमा डाइनोसरको यस्तो ठुलो र विशाल अवशेषहरू मिल्यो। त्यसबाट यस्तो अनुमान गर्न सकिन्छ कि केही डाइनोसर काफी विशाल र आकारमा धेरै ठुलो हुने गर्दथे। यिनीहरू त्यस समयको सबैभन्दा खतरनाक र भयानक डाइनोसर थिए। दर्शकवृन्द, आज म तपाईहरूलाई इतिहासकै भयानक र खतरनाक डाइनोसरको बारेमा बताउन जाँदैछु। जिराफी टाइटन। साथीहरू, दुनियाँको इतिहासमा सबैभन्दा ठुलो डाइनोसरको लिस्टमा सबैभन्दा पहिले नाम आउने गर्दछ जिराफी टाइटन डाइनोसरको। यिनीहरू विशाल र ठुलो डाइनोसरको अवशेषलाई जर्मनको प्रसिद्ध वैज्ञानिक बर्नर जेनिसले 1909 र 1912मा खोजेका थिए। 1914मा उनले नै यस डाइनोसरको नाम जुराफी टाइटन राखेका थिए, जसको मतलब हुन्छ विशाल जिराफ। उनले यस डाइनोसरको नाम यसकारण राखेका थिए कि यिनीहरू डाइनोसरको घाँटी जिराफको जस्तै लामो थियो। यिनीहरूको शरीर पनि एकदमै जिराफको जस्तै थियो। अहिले यस डाइनोसरको 5 अवशेषहरू मिलेका छन्। यिनीहरूको अवशेषहरूलाई हेरेर अनुमान लगाइएको छ कि यस जिराफको घाँटी लगभग 70 फिट लामो थियो र यो डाइनोसरको तौलको कुरा गर्ने हो भने यसको तौल 30 टन थियो र यिनीहरू चार खुट्टाले नै हिँड्ने गर्दथे। बुरातकासोरस। साथीहरू, विशालकाय र ठुलो डाइनोसरको लिस्टमा सामेल यस डाइनोसरका अवशेष नेपालमै 1980मा खोजी गरिएको थियो। यसको अवशेषको खोजी गर्ने वैज्ञानिकको भनाइ छ कि यिनीहरू पृथ्वीमा बस्ने अहिलेसम्मकै सबैभन्दा ठुलो र विशाल डाइनोसर थिए। वेल्ड बुरातकासोरस नाम भएको यस डाइनोसरको अवशेष मिलेको थियो र यसलाई हेरेर नै अनुमान लगाइएको छ कि यी डाइनोसर 150 फिट लामो थिए र यिनीहरू डाइनोसरको ओजनको कुरा गर्ने हो भने यिनीहरूको ओजन 200 टनभन्दा माथि थियो। अर्थात् यस डाइनोसरको ओजन 25 हात्ती बराबरको हुन्छ। अब तपाईँ आफै सोच्न सक्नुहुन्छ कि यत्रो भारी विशालकाय जनावर जमिनमा हिँड्ने गर्दथे त जमिन कस्तो हुन्थ्यो होला। तर कुनै वैज्ञानिकको कुरालाई मान्ने हो भने जब यी डाइनोसर आफ्नो सुरमा हिँड्ने गर्दथे तब यिनीहरूको आसपासको जमिन थर्कने गर्दथ्यो। क्युजियाङ लङ। यस विशाल र ठुलो डाइनोसरको खोजी 1990मा चीनको एक हेबा नाम भएको एउटा गाउँमा भेटिएको थियो। यसको अवशेषलाई काइचाङ नाम भएको एउटा किसानले खोजेका थिए। चीनमा खोजी भएको कारण यस डाइनोसरको नाम क्युजियाङ लङ राखिएको थियो। क्युजियाङको मतलब यो हुने गर्दछ कि क्युजियाङका ड्रागन, जस्तो तपाईहरू यस भिडियोमा हेर्न सक्नुहुन्छ यस डाइनोसरको घाँटी कति लामो थियो भनेर। यदि यस डाइनोसरको लम्बाइको कुरा गर्ने हो भने को लम्बाइ लगभग 50 फिट लामो थियो। यो एकदमै भारी डाइनोसर थियो। यसको भार लगभग 20,000 पाउन्ड थियो। यस्तै तपाईलाई बताइदिउँ कि यो डाइनोसरहरू पुरै तरिकाबाट शाकाहारी थिए र आफ्ना भोजनको लागि रुख बिरुवा र घाँसमा निर्भर हुने गर्दथे। डिप्लोडक। यी डाइनोसर आजभन्दा लगभग 15 करोड वर्ष पहिले जुराफी पेरिडमा पाइने गर्दथे। यसको लम्बाइ करिब 108 फिट, उचाइ 30 फिट र तौल 15 टनसम्म हुने गर्दथ्यो। यसको अगाडिको खुट्टा थोरै छोटो र पछाडिको खुट्टा थोरै लामो हुने गर्दथ्यो। यसको गर्दन हरिजोन्टल नै हुने गर्दथ्यो र यिनीहरू पुरै तरिकाबाट शाकाहारी जीव नै हुने गर्दथे। यसको गर्दन काफी लामो हुने गर्दथ्यो, जसले गर्दा रुख बिरुवालाई सजिलै खान मद्दत मिल्दथ्यो। यस डाइनोसरको बारेमा यस्तो पनि भन्ने गर्दछन्, जब यिनीहरू हिँड्ने गर्दथे तब पुरै जमिन हल्लिन थाल्दथ्यो। यिनीहरूको समयमा यिनीहरूभन्दा विशालकाय डाइनोसरको कमै मात्रामा अरू हुन्थे। ब्राकियोसोरस। यो डाइनोसर युरोप, अफ्रिका र अमेरिकाको क्षेत्रमा रहने गर्दथे। यिनीहरूको आकृति पनि एकदमै छेपारोको जस्तै थियो र यिनीहरूको आकृतिको कुरा गर्ने हो भने को लम्बाइ 85 फिट र उचाइ 37 फिटसम्म हुने गर्दथ्यो। यिनीहरू धेरै ओजन भएको डाइनासोर थिए। यिनीहरूको ओजन लगभग 35 टनसम्म हुने गर्दथ्यो। जब यिनीहरूलाई भोक लाग्ने गर्दथ्यो तब तिनीहरू रुखको पातलाई खानको लागि दुई खुट्टामा उभिने गर्दथे। यो डाइनासोर पुरै तरिकाबाट शाकाहारी थिए र रुख बिरुवाको पात खाएर नै आफ्नो पेट भर्ने गर्दथे। ममेन्किसोरस। यी डाइनासोर आजभन्दा लगभग 15 करोड वर्ष पहिले चीनमा रहने गर्दथे। यसको लम्बाइ 80 फिट 82 फिटसम्म हुने गर्दथ्यो। विशाल आकार भएको यस डाइनासोरको ओजन 30 टनसम्म हुने गर्दथ्यो। यसको पुच्छर धेरै ठुलो र गर्दन काफी धेरै लामो हुने गर्दथ्यो। यो हेर्दा यिनीहरू एकदमै खतरनाक देखिन्छ, तर यिनीहरू पनि पुरै तरिकाबाट शाकाहारी जीव थिए र रुख बिरुवा खाएर नै बाँच्ने गर्दथे। आफ्नो लामो गर्दनले गर्दा रुख बिरुवाको पात खान एकदमै सहयोग मिल्ने गर्दथ्यो। दर्शकवृन्द, तपाईलाई यो डाइनासोरको भिडियो कस्तो लाग्यो मलाई कमेन्ट गरेर अवश्य बताउनुहोला र तपाई यस भिडियोको पार्ट 2 हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई 2000 लाइक अवश्य दिनुहोस् र तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिच्नुहोस्, किनकि मैले यस्तै भिडियो अपलोड गर्दा सर्वप्रथम तपाई सामु पुगोस्। म हुँ तपाईको साथी विक्रम सिलवाल। अर्को भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।